एभ्रिवान, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म बनाउँदैछु केराको बुङ्गाको अचार। सर्वप्रथम त पहिला एउटा केराको बुङ्गा लिने र त्यसलाई यसरी सबै फुलहरूलाई यसरी मैले सबै केराको फुलहरूलाई सबै निकालेर राख्छु प्लेटमा। सबै यसरी राख्ने, सबै केलाउने भित्रको यो केराको बुङ्गाको अचार चाहिँ असाध्यै मिठो हुन्छ। यसले ज्यान दुखेको औषधि पनि हुन्छ भन्ने प्रचलन छ। यसरी सबै टिपेर भ्याएँ मैले। अब यसको भित्रको एउटा यस्तो सुइरो सानो सानो सुइरो जस्तो हुन्छ यो चस्का जस्तो, यसलाई चाहिँ हटाएर निकालेर फाल्नुपर्छ। यो भयो भने अचार मिठो हुँदैन, अचार तितो हुन्छ फेरि। त्यसैले त्यो सबै हटाउनुपर्छ, बिचमा हुन्छ यो। यसरी मैले सबै हटाइदिएँ। अनि यसलाई मैले कुकरमा राखेर सबै फुलहरूलाई कुकरमा राखेर अनि दुईटा आलु पनि राखेँ मैले। दुईटा आलु, चारवटा जति आलु राखेर मैले यसलाई अलिकति पानी राखेर सिटी लगाएर मैले म्यास बसालेर दुई सिटी लागुन्जेल कुर्ने। त्यसपछि सिटी पनि लागिसक्यो। दुई सिटी लागेपछि हाम्रो यो केराको फुल पाकिसक्यो। यसलाई चाहिँ एउटा बाउलमा निकाल्ने, यसरी निकाल्दै जाने मैले। र राखेको आलुलाई पनि यसरी यही माथि राखेर काटिदिने आलु। र अब यसमा स्वाद अनुसारको नुनहरू राख्ने अनि खुर्सानी राख्ने, तिलको ढुट्टो राख्ने, त्यसपछि अमिलोलाई पनि राख्ने, तेलले झानेर बेसार राखेर तेलले झान्ने अनि यसरी राम्रोसँग सबैतिर लाग्ने गरेर म्याच गर्ने र यसरी हाम्रो अचार रेडी।